हेलो एन्ड नमस्ते साथीहरू, युरोपका केही देशहरूमा जाँदा कति खर्च लाग्ने गर्दछ भनेर मलाई धेरै साथीहरूले सोध्नु भएको छ र धेरै साथीहरूको गुनासो पनि छ, कतै म ठगिएको त छैन भन्ने। साथीहरू, नेपाल सरकारले तोकेको अधिकतम लागत खर्च अनुसार पोर्चुगल जानको लागि 65,000 रुपियाँ, पोल्यान्ड जानको लागि 80,400 रुपियाँ, रुस जानको लागि 80,000 रुपियाँ, क्यानाडा जानको लागि 1,36,000 रुपियाँ र रोमानिया जानको लागि 65,700 रुपियाँ लाग्ने गर्दछ भनेर नेपाल सरकारले तोकेको छ। तर यो तोकिएको रकममा न त कुनै मानिस ती देशहरूमा पुग्न नै सक्छन्, न त कुनै मेनपावरले त्यति रकममा ती देशहरूमा पठाउन नै सक्छ। त्यसैले यो भनेको एउटा नीति मात्र हो जुन व्यवहारमा लागू हुँदैन। त्यसैले साथी, तपाईँ युरोपको कुनै पनि ठाउँमा जानको लागि न्यूनतम 5 देखि 7 लाख रुपियाँ लाग्ने गर्दछ। कतिपय अवस्थामा काम र आम्दानी हेरेर कतिपय साथीहरूको 9 देखि 10 लाख लाग्ने गरेको पनि भन्ने गरेको पाइन्छ। र साथी हो, आफै वर्क पर्मिट लिनको लागि हामी सबैको पहुँच नहुन पनि सक्छ। जो कहिले पनि कसैको लागि मेहनत गर्छ भने पक्कै पनि उसले पनि कमाउन चाहेकै हुन्छ। त्यसैले सरसर्ती हेर्ने हो भने तपाईँ जुनसुकै ठाउँमा जाँदा पनि लाग्ने लागत खर्चभन्दा केही धेरै रकम त पक्कै तिर्नुपर्ने हुन्छ। र साथी हो, तपाईँ युरोपको देशहरूमा कामको लागि जाँदै हुनुहुन्छ भने अनिवार्य रूपमा वर्क पर्मिटमा जानुहोस्। आफूले लिएको वर्क पर्मिट ओरिजिनल छ कि छैन भनेर कन्फर्म गर्नुहोस्। आफू जुन देशमा जाँदै हुनुहुन्छ उक्त देशको एम्बेसीबाट इन्टरभ्यू लिएर मात्र जानुहोस्। साथीहरू, हामी सबैले सुन्ने गरेका छौँ कि विदेश जाँदा ठगियो भनेर। आखिर के हो त ठगी र कसरी बच्न सकिन्छ त यस्तो किसिमको ठगीबाट? यी र यस्तै विषयको बारेमा म छिट्टै नयाँ भिडियो लिएर आउनेछु। पक्कै पनि मसँग जोडिरहनुहोला। यदि तपाईँ मेरो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ र अहिलेसम्म मलाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गर्नुहोस्। म दैनिक रूपमा युरोपका देशहरूको बारेमा धेरै जानकारीहरू लिएर आउने गर्दछु। साथी हो, आजको सानो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यो भिडियोमा हुनुपर्ने र कमी भएको कुरा केही छ भने मलाई कमेन्ट गर्नुहोला र साथै यदि तपाईँलाई जान्नुपर्ने कुरा केही छ भने पनि जानकारी गराउनुहोस्। म नयाँ भिडियोमा तपाईँका सबै कुराहरूलाई समेट्नेछु भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा अर्को नयाँ विषयवस्तु र जानकारीको साथमा तपाईँमाझ उपस्थित हुनेछु। हस् त, धन्यवाद।